नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, नेपालको एउटा संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो 24औं स्थापना दिवस मनाइरहँदा उपस्थित राष्ट्रपति डाक्टर रामवरण यादव र प्रधानमन्त्री सुशील कोइरालाले अख्तियारप्रति सतर्कता र संवेदनशीलताको प्रश्न तेर्स्याएका छन्। निरपराध कर्मचारी वा असंलग्नलाई समेत मुछ्ने काम नहोस् भन्दै नियत राखेर कारबाही गरिए त्यो निकै गलत र आत्मघाती हुने सन्देश दिएका छन्। आजको पावर न्युजमा हामी अख्तियार दिवस र यसै सन्दर्भमा केन्द्रित हुन्छौँ।
देशको एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो गतिविधिलाई तीव्र ढङ्गले अगाडि बढाइरहेको बेला उसले साना माछालाई मात्रै कारबाही गरेको टिप्पणी बेला बेलामा चर्चामा आउने गरेको छ र बुधबार 24औं स्थापना दिवसमा पनि यही प्रसङ्ग जोडतोडका साथ उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाजमा व्याप्त भ्रष्टाचार नियन्त्रण गर्न हर सम्भव प्रयास गरिरहेको बताइरहेका बेला देशका उच्च अधिकारीहरूले आयोगको गतिविधिको प्रशंसासँगै टिप्पणी गरेका छन्। आयोगको स्थापना दिवसको अवसरमा शुभकामना दिँदै राष्ट्रपति डाक्टर रामवरण यादवले भ्रष्टाचारीमाथि कारबाही चलाउँदा निरपराध व्यक्ति कुनै पनि हालतमा फस्न नहुनेमा आयोगको ध्यानाकर्षण गराएका छन्। आयोगको मन पनि अदालत जस्तै शुद्ध, न्यायिक र निष्पक्ष हुनुपर्ने राष्ट्रपति यादवको जोड छ।
अनुसन्धान गर्दा वा कसै विरुद्ध मुद्दा चलाउँदा अदालतले जस्तै न्यायिक मन, विवेक र व्यवहार देखाउनेछ भन्ने मेरो विश्वास छ। पूर्वाग्रह, बदनियत र प्रतिशोधात्मक व्यवहार न्यायिक प्रयोगमा सधैँ वर्जित हुन्छ, जुन न्याय र कानुनी सिद्धान्तको आत्मा पनि हो। निष्पक्ष सुनवाई जस्तै निष्पक्ष अनुसन्धान र अभियोजन पनि न्याय र कानुनी शासनका पूर्व शर्त हुन्।
कानुनी उल्झनका कारण समाजमा नीतिगत भ्रष्टाचार मौलाइरहेको प्रति चिन्ता व्यक्त गर्दै लोकतन्त्रमा कानुनभन्दा माथि कोही नहुने र भ्रष्टाचार गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याइनुपर्ने उनको भनाइ छ।
सफेदपोशी अपराध, व्हाइट कलर क्राइम जसलाई भनिन्छ, लाई गम्भीर र संवेदनशील मानिन्छ। यस्ता अपराधहरू नीतिगत भ्रष्टाचारका नाममा उन्मुक्ति हुने र यस आयोगको दायराभित्र नपर्ने भई कानुन अनुसार कारवाही गर्न नसकेको भन्ने सुनेको छु, जुन कानुनी शासनमा मिल्ने कुरा होइन। कानुनभन्दा माथि लोकतन्त्रमा कोही हुँदैन।
पछिल्लो समय अख्तियारले आफ्नो सक्रियता बढाएको प्रति संकेत गर्दै उनले अब आयोगले संख्यात्मक भन्दा पनि गुणात्मकतिर ध्यान दिन सुझाव दिए।
नागरिकमा अभिवृद्धि भएको आयोगप्रतिको आशा र विश्वासलाई कायम राख्न र आगामी दिनमा यसलाई अझ प्रगाढ बनाउन आयोगले जिम्मेवारी र दृढताका साथ अझै सक्रिय भई कार्य गर्नेछ भन्ने मैले आशा लिएको छु। नेपालको अन्तरिम संविधान 2063 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को भावना अनुसार प्राप्त जिम्मेवारी निर्वाह गर्ने क्रममा आयोगले आफूले देखेको र भोगेको समस्या र अप्ठ्याराहरूलाई कसरी नीतिगत र संरचनागत प्रक्रियागत हिसाबले निपटारा गर्न सकिन्छ सो कुरा लगायत ध्यानमा राखी वार्षिक प्रतिवेदनमा उल्लेख गरेका पक्षलाई सम्बन्धित निकायहरूबाट यथोचित समयमा नै सम्बोधन हुने नै छ भन्ने मैले विश्वास लिएको छु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार नियन्त्रणमा सशक्त हुनुपर्ने भन्दै राष्ट्रपति यादवले आयोगमा केही नीतिगत तथा संरचनागत समस्या भए पनि त्यसलाई समाधान गर्नुपर्नेमा जोड दिएका छन्।
आयोगले भ्रष्टाचार नियन्त्रणमा अझ प्रभावकारिता ल्याउन र नीति मार्गनिर्देशनको रूपमा 5 वर्षीय रणनीति बनाएको जानकारी पाएको छु। साथै आयोगले राष्ट्रिय योजनामा समाहित भ्रष्टाचार विरुद्धका राष्ट्रिय रणनीति, अन्तर्राष्ट्रिय महासन्धिले प्रदान गरेको मार्गदर्शन, नेपाल सरकारबाट अनुमोदन गरिएका सन्धिहरूका साथै राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा अभिव्यक्त सबै प्रतिबद्धताका आधारमा आफ्नो कार्ययोजना बनाई सोही अनुसार काम गरिरहेको जानकारी मैले पाएको छु। आफ्नो कार्य सम्पादनका क्रममा उपचारात्मक, निरोधात्मक र प्रबन्धनात्मक उपायहरू अवलम्बन गर्दै आइरहेको यस आयोगले सर्वसाधारण जनताको पहुँच पुर्याउन पाँचवटै विकास क्षेत्रहरूमा क्षेत्रीय कार्यालयहरू, केही जिल्लामा स्थानीय कार्यालय समेत स्थापना गरेको छ, जसबाट आयोग अझै आफ्नो संवैधानिक भूमिका र दायित्व विस्तारित रूपमा निर्वाह गर्न तल्लीन देखिएको छ भन्ने मलाई लागेको छ। आफ्नो संवैधानिक कर्तव्य पूरा गर्नुपर्ने चुनौतीपूर्ण जिम्मेवारी आयोग समक्ष रहेको छ।
त्यस्तै आयोगको स्थापना दिवसकै अवसरमा प्रधानमन्त्री सुशील कोइरालाले अख्तियारले ठूला भ्रष्टाचारीलाई छाडेर सानालाई मात्र कारबाही अगाडि बढाएको जनगुनासो आएको भन्दै आयोगको ध्यानाकर्षण गराएका छन्।
पनि मुलुकले शान्ति, स्थायित्व, लोकतन्त्र, एउटा गुड गभर्नेन्सको एहसास पाएन, एउटा लोकतान्त्रिक सरकारको कुनै एहसास नै हुन सकेको छैन, जसले गर्दाखेरि अनि भ्रष्टाचार बढेको छ र विकासलाई अरबौँ अरब जो पैसाहरू आउँछ अरू अन्य मुलुकबाट, त्यसको सदुपयोग गर्न सकेका छैन। हर क्षेत्रमा भ्रष्टाचारको असाध्यै एकदम ठुलो यहाँ चपेट परेको छ यो मुलुक। त्यस कारणले अख्तियार दुरुपयोग आयोग यसप्रति अत्यन्तै नै जागरुक हुनुपर्छ भन्ने मैले विश्वास लिएको छु।
आयोगका कारण कोही पनि निर्दोषले शास्ति खेप्नु नपरोस् भन्दै प्रधानमन्त्री कोइरालाले अहिले समाजमा बढिरहेको भ्रष्टाचारप्रति चिन्ता व्यक्त गरेका हुन्।
कतिपय आयोगमा उपस्थित हुन जानुहुन्छ, उहाँहरूको एउटा ऊ छ कि कसैको पुरा त्यसको तहकिकात गरिसकेपछि अनिखेरि कारवाही केही गल्ती भएको छ भने कारवाही नै गर्नुहोस्। र त्यस्तो कुराहरू आइरहेको छ, मलाई थाहा छैन यस सम्बन्धमा कसरी जस्तो निर्दोष मानिसहरूलाई अब अख्तियारले कोही पनि त्यस्तो निर्दोष मानिसहरू पऱ्यो भने त्यो समाजमा त्यसको राम्रो असर पर्दैन, उसको आफ्नै व्यक्तित्वको निम्ति पनि। त्यसलाई चाहिँ यहाँहरूले विशेष यदि त्यस्तो छ भने विशेष त्यसलाई ध्यान दिनु पर्यो। सुशासन भन्नासाथ त्यसपछि अन्त ट्रान्सपेरेन्सीको कुरा भयो, अनि त्यसपछि जिम्मेदारीको कुरा भयो, त्यसपछि अस्टेरिटी पनि हामीहरू अस्टेरिटी पनि उ गरौँ र जिरो करप्सनमा लगौँ हामीहरू सबै, हामीहरू त्यसरी भन्यौँ। तर अब अहिले पत्र पत्रिकामा उ गर्दाखेरि करप्सन एकदम भ्रष्टाचार भएको छ, म बडा दुखित भएको छु त्यसमा।
आयोगले भ्रष्टाचारको मूल कारण पत्ता लगाएर सुशासन र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नका लागि आफ्नो भूमिकालाई अझ सशक्त बनाउँदै लैजानु पर्नेमा उनको जोड छ।
भ्रष्टाचारको कारण नपल्याई यसलाई निवारण गर्न सकिँदैन। तसर्थ नियन्त्रणका प्रयासहरू जारी राख्दै भ्रष्टाचारको मूल कारण खोजेर त्यसलाई हटाउने कार्यक्रम तर्जुमा गर्न, समाजमा सदाचार कायम गर्न सक्रिय अख्तियार दुरुपयोग अनुसन्धान आयोगसहित अन्य सरकारी र गैर सरकारी निकाय र नागरिक समाजलाई म आग्रह गर्न चाहन्छु। राज्यले आम नागरिकको सुख सुविधाका लागि दिएका आधारभूत सेवा र सुविधाहरू पुर्याउने संयन्त्र भ्रष्ट भएपछि आम नागरिकहरू आधारभूत सेवा सुविधाबाट वञ्चित हुन्छन्। सरकारका समस्त प्रयासहरू खेर जान्छन्।
सरकारप्रति नागरिकहरूको मोह रहँदैन। यसैले भ्रष्टाचार नियन्त्रणका हरेक प्रयासलाई सरकारले प्राथमिकतापूर्वक साथ दिनुपर्दछ।
यसरी अख्तियारले आफ्नो निष्पक्ष ढङ्गबाट भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याएको गर्व गरिरहेको बेला देशका राष्ट्रपति र प्रधानमन्त्री सुझावसहित टिप्पणी गरिरहेका छन्। यसलाई आयोगले सकारात्मक रूपमा लिँदै आफ्नो गतिविधिलाई अझ सशक्त बनाउन आवश्यक छ।
पछिल्लो समय अख्तियारको सक्रियतासँगै यसप्रति शङ्का बढ्न थालेको छ कि कतै अख्तियार नियत राखेर त कारबाही गरिरहेको छैन? यो स्वाभाविक प्रश्नको जवाफ अख्तियारका प्रमुख आयुक्तले स्वाभाविक रूपमै दिएका छन् र हामी यो सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आजको विषय अख्तियारको 24औं स्थापना दिवसको र अब सन्दर्भ अख्तियार र भ्रष्टाचार स्थितिको।
पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोग निकै सक्रिय भएको छ। आर्थिक वर्ष 2069-70मा आयोगबाट भ्रष्टाचारको कुल 93 मुद्दा विशेष अदालतमा दर्ता गरिएको थियो भने 2070-71मा कुल 168 मुद्दा दर्ता भएका छन्। त्यस्तै आयोगमा उजुरीहरूको संख्या समेत बढ्दै गइरहेको छ। विशेष अदालतमा मुद्दा दायर हुने संख्या पनि निकै बढेको छ। आर्थिक वर्ष 69-70मा आयोगले विशेष अदालतमा दर्ता गरेका मुद्दाहरूमा करिब 80% सफलता हात पारेको थियो। सामान्य भन्दा यो निकै सन्तोषप्रद भएको अख्तियारको भनाइ छ। त्यस्तै आयोगले अघिल्लो वर्ष 53 करोड 70 लाख माग दाबी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो भने यस वर्ष यो बढेर 1 अर्ब 66 करोड पुगेको छ। पछिल्लो पटक अख्तियारको सक्रियता बढेपछि उजुरीहरू समेत वात्तै बढेको छ। 2070 साल वैशाखमा प्रमुख आयुक्त र आयुक्तको नियुक्तिसँगै उजुरीको संख्या बढेको हो। 2069-70मा आयोगमा कुल उजुरी 11,000 परेका थिए। त्यस्तै 2070-71मा यो संख्या वृद्धि भई 22,602 पुगेको छ। आयोगको 23 वर्ष इतिहासमा एकै वर्ष उजुरीको संख्या दोब्बर भएको यो पहिलो पटक भएको आयोगले जनाएको छ। आयोगमा सबैभन्दा बढी शिक्षा क्षेत्र र शिक्षा मन्त्रालय सम्बद्ध उजुरीहरू परेका छन्। त्यसपछि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय र भूमि सुधार तथा व्यवस्था मन्त्रालयसँग सम्बन्धित उजुरीहरू परेका छन्। त्यस्तै नक्कली शैक्षिक प्रमाणपत्रको उजुरीहरू पनि आयोगमा परेको छ। त्यसबाहेक पनि आयोगले विभिन्न काण्डमा रङ्गे हात पक्राउ गर्ने क्रम पनि जारी राखेको छ। समाजमा सुशासन खस्किँदै अनैतिक काम बढेको प्रति आयोग सतर्क रहेको 24औं वार्षिक उत्सवमा प्रमुख आयुक्त लोकमान सिंह कार्कीले बताए।
समाजमा अनुशासन, सदाचार पद्धति र नैतिक आचरणमा खस्किँदै गएको परिणामस्वरूप गैरकानुनी, अवाञ्छित र अनैतिक गतिविधिहरू बढ्दै गएको यथार्थ हामी सामु रहेको छ। राज्य प्रदत्त सेवा सुविधामा समेत एकाधिकार, कार्टेलिङ, सिन्डिकेट तथा माफिया तन्त्र जस्ता विकृतिहरू रोक्न नसक्दा आम नागरिकहरूले अनावश्यक झन्झट र शास्ति बेहोर्नु परिरहेको प्रति हामी अनभिज्ञ छैनौँ।
दिनानुदिन बढिरहेको विकृतिलाई अन्यथा मान्न नहुने भन्दै उनले यसमा आयोग सचेत र सतर्क भएर अगाडि बढेको बताएका छन्।
हाल विद्यमान विकृति र विसङ्गतिहरूलाई नियन्त्रण गर्न आयोगले गरेका पहल कदमीको सकारात्मक र नकारात्मक दुवै किसिमका टिप्पणीहरू हुनुलाई अन्यथा मान्नु हुँदैन। जनहितको आवरणमा वर्षौंदेखि निहित स्वार्थमा रमाइरहेका केही सीमित वर्गको भ्रष्ट सञ्जाल तोड्ने कोसिस गर्दा त्यस्ता व्यक्तिहरूबाट आक्रोश र भावावेशका स्वरहरू आउनु स्वाभाविक नै हो। तर त्यस्ता स्वरहरू सङ्गठित प्रतिवादको रूपमा देखा पर्ने र आयोगको सक्रियतालाई नै सङ्कुचित गर्नेतर्फ अभिमुख भएको खण्डमा भने भ्रष्टाचार नियन्त्रणको अभियानमा गतिरोध आउन सक्ने अनुमान गर्न सकिन्छ। तथापि यस्ता प्रतिवादको सामना गर्न आयोग तत्पर र तैनात छ।
विद्यमान देशको तरल राजनीतिप्रति आयोग निकै सतर्क भएर सुशासन दिन अगाडि बढेको उनको भनाइ छ।
राज्यका अन्य निकायहरूको भूमिका अपेक्षित रूपमा प्रभावकारी हुन नसक्दा आयोगले नै सुशासनको प्रत्याभूति दिन सक्छ भन्ने आम बुझाइलाई सम्बोधन गर्नुपर्ने प्रमुख चुनौती हाम्रो सामु छ। यद्यपि भ्रष्टाचार र अनुचित कार्य नियन्त्रण सम्बन्धी सम्पूर्ण कार्य आयोगको मात्र जिम्मेदारी हो भन्ने आम सोचाइलाई चिर्नु भने आवश्यक छ।
आयोगलाई अहिले पनि ठूला माछा समात्न नसकेको चौतर्फी आरोप लाग्ने गरेको छ र अब जनताको आशा अनुसार नै ठूला माछाहरू समात्ने आयोगको प्रतिबद्धता छ। यस्तो
अब आगामी दिनमा जनताको जुन आशा र भरोसा आयोगप्रति छ र जसरी जनताले चाहेको छन् कि यो भ्रष्टाचार जन्य विकृतिको नियन्त्रणको लागि आयोगले सशक्त रूपमा आफ्नो अभियानलाई अगाडि बढाओस् भनेर जसरी जनताले चाहेको छन्, जनताको त्यो आशा पुरा गर्ने दिशामा अब आजकै दिनदेखि यो 24औं हाम्रो स्थापना दिवसको उपलक्ष्यमा म सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य प्रधान न्यायाधीशज्यू लगायत उप प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई साक्षी राखेर एउटा कुरा निवेदन गर्न चाहन्छु। अब आयोग यो दिशामा लम्किन्छ, तर तपाईँहरूको सहयोग यदि भयो भने आयोगले आफ्नो जिम्मेदारीलाई निष्ठापूर्वक प्राप्त गर्न सक्दछ र चाँडै नै जनताले जुन चाहेको कुरा छ, सम्मान्य प्रधानमन्त्रीजीले पनि निर्देशन दिनुभएको छ हामीलाई ठुलो माछा अथवा ठुलो प्रकारको भ्रष्टाचारहरूलाई कारवाही गरियोस् भन्ने जुन सदिच्छा सबैको छ, त्यसलाई साकार गर्ने दिशामा हामीले सफलता प्राप्त गर्न सक्दछौँ। तपाईँहरूले साथ दिनु भएन भने पनि आयोगले आफ्नो काम कारवाहीलाई चाहिँ अगाडि बढाउँछ नै, तर त्यस अवस्थामा तपाईँहरूले हामीलाई दोषारोपण चाहिँ गर्न सक्नुहुन्छ कि तपाईँहरू सानातिना झिना मसिनामा मात्रै लाग्न सक्नुभयो, ठुला कुरालाई केही पनि कारवाही गर्न सक्नु भएन भनेर दोषारोपण चाहिँ लगाउन सक्नुहुन्छ। तर आयोग आफ्नो कर्तव्य पथमा नेपाली जनता र देशप्रति सच्चा वफादारीका साथ आफ्ना काम कारवाहीलाई अगाडि बढाउने कुरा चाहिँ नि म यहाँ पुनः प्रतिबद्धता यहाँ सम्पूर्ण उपस्थित विशिष्ट महानुभावहरूको अगाडि निवेदन गर्न चाहन्छु।
आयोगमा दिनदिनै उजुरीहरू बढिरहेका छन् र उजुरीको संख्या 22,602 पुगेको छ। यस हिसाबले हेर्ने हो भने आयोगप्रति आम नागरिकको विश्वास निकै बढेको देख्न सकिन्छ र नागरिकहरूको आशा अनुसार नै आयोग अझै सक्रिय र सशक्त हुन जरुरी छ।
साना साना माछाहरूको मात्र शिकार भइरहेको आरोप अख्तियारलाई एकातिर छ भने अर्कोतिर निरपराध र असंलग्नलाई पनि अख्तियारले मुस्न थालेको आरोप बढेको छ। यस्तो अवस्थाबीच अख्तियारकै भनाइ चाहिँ पूर्वाग्रह नराखी काम गरिरहेका छौँ भन्ने छ र पूर्ण तथ्य यो छ कि नेपालमा भ्रष्टाचार चाहिँ बढी नै रहेको छ। यस्तो अवस्थामा सरकारका सबै संयन्त्रबाट अख्तियारको कदमलाई सघाउ पुर्याउन जरुरी छ र अख्तियार स्वयंले पनि लोकप्रियताका लागि वा चर्चाका लागि भन्दा संयमता र गहिरो अध्ययनका साथ पूर्वाग्रह बिना अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउन जरुरी छ, ताकि जोसुकै जस्तासुकै भ्रष्टाचार र भ्रष्टाचारीलाई नियन्त्रणमा लिन सकियोस्। हामीलाई भ्रष्टाचार रहित शासन व्यवस्थाको प्यास कायम छ अद्यपि। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।